उधौलीको समयमा चाहिँ सम्पूर्ण जति चाहिँ अनाजहरू पाकेका हुन्छन् यिनीहरू चाहिँ हामीले उमा चाहिँ थन्काउँछौँ। आफ्नो उमा थन्काइसकेपछि लो है भनेर पितृलाई सम्झेर प्रकृतिलाई सम्झेर हामी पूजा गर्छौँ। त्यस पछाडि हामीले जति काम गर्दा उभौली चाहिँ वैशाखे पूर्णिमा, यो उभौलीमा चाहिँ किरा फटेङ्ग्रा चरा चुरुङ्गीहरू वस्तुभाउहरू हामी लेखतिर लान्छौँ। खेतीतिर तराईतिर र चाहिँ पहाडतिर चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। खेती गर्ने ठाउँमा त चरनहरू हुँदैन, त्यसले गर्दाखेरि उँभोतिर हामी लान्छौँ। त्यतिखेर लाँदाखेरि चाहिँ हामीले लो है प्रकृतिलाई के पूजा गर्छौँ भन्नुहुन्छ भनेदेखि लो है खण्डवृष्टि नहोस्, अनावृष्टि नहोस्, होइन, राम्ररी होस्, खेतीपातीहरू होस्, होइन, हामीले झैझगडाहरू नहोस् भनेर चाहिँ राम्ररी हामीले चाहिँ पितृ र प्रकृतिको आराधना गर्छौँ। खोला नाला रुख बिरुवाहरूको हामी पूजा गर्छौँ।